कसैको विश्वास छैन हो नेपालमा। पूजा र सार्की भनेर खोज्यो पूजा र कामी आउँछ, पूजा र दमाई आउँछ, यी अहिले पूजा र बाहुन आयो। त्यो भएर देखेको कुरा सबै सत्य हुँदैन होइन। अहिले भर्खरै पनि पूजा र सार्की देख्नु भएको थियो, अब भित्र चाहिँ पूजा र बाहुन रहेछ। यस्तै हो। 8-10 दिनदेखि म पनि खोजिरहेको छु युट्युबमा पूजा र सार्की, पूजा र सार्की भन्दै। के के आउँछ, के के आउँछ, बेरोजगारी परियो, त्यही पनि फेरि पुरा हेरेर छोडिन्छ। टाइटलमा एक थोक हुन्छ, थम्बनेलमा एक थोक हुन्छ, भित्र अर्को थोक हुन्छ। मेरो जस्तै तपाईँ पनि नआउनु थियो, आइहाल्नुभयो, अब पुरै हेरेर जानु होला। पूजा र सार्की हेर्न नपाए नि पूजा र बाहुन चाहिँ पक्कै हेर्न पाउनुहुन्छ। पूजालाई पछि लिएर आउँछु कुनै दिनमा, अहिले बाहुन चाहिँ यहाँ छँदैछ। हलमा गएर हेर्नु त त्यस्तै हो, पैसा पनि छैन, टाइम पनि छैन, युट्युबमा कहिले आउँछ भनेर तपाईँ जस्तै म पनि खोजेको खोजेको गरिरहन्छु। अनि पाउँदै नपाएपछि आजित र भएर चाहिँ मैले पनि यसो गाली चाहिँ नगर्नु होला, आइहाल्नु भयो, बरु अरू भिडियोहरू पनि हेर्नु होला, मैले धेरै बनाएको छु। अब सोझो औँलाले घिउ आएन, बाङ्गो त अब औँलो बनाउनै पर्यो। मैले पनि 100-150 वटा भिडियोहरू बनाएको छु, तर अब खोइ बजारले के मागेछ के मागे, त्यसपछि चाहिँ अब यसो बाङ्गो औँलो बनाएको हो, तर गाली चाहिँ नगर्नु। तपाईँको मैले घर खेत खाइदिएको छैन, देश लुटेको छैन, त्यो भएर गाली गर्नुपर्ने अर्थ पनि छैन।